हेलो एन्ड नमस्ते साथीहरू, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले थम्बनेलमा अलरेडी देखिसक्नु भएको छ, आज हामीले चाहिँ जी क्याममा कसरी कुनै पनि कन्फिग फाइल एड गरेर हामीले आफ्नो फोटोलाई अझ प्रोफेसनल, अझ राम्रो आइफोनको जस्तो क्वालिटी, यानि कि हामीले चाहिँ एकदम हाई क्वालिटीको फोटो राम्रो तरिकाले चाहिँ कसरी खिच्ने भन्ने कुरा तपाईहरुलाई आज म सिकाउन गइरहेको छु। र योभन्दा अगाडिको भिडियो मैले जी क्याम रिलेटेड बनाएको थिएँ, बेसिक भिडियो। त्यो भिडियो तपाईहरुले हेर्नु भएको छैन भने अवश्य नै च्यानलमा गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ। र सबभन्दा पहिले यसको लागि तपाईहरुले आफ्नो जी क्याम जुन रहेको छ इन्स्टल गर्नुभएको त्यो ओपन गर्नुहोला। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँनिर जी क्याम चाहिँ मैले ओपन गरिसकेको छु। आज म तपाईहरुलाई कुनै पनि सिनमा खिच्दाखेरि फोटो, यानि कि ग्रिनरी सिनहरूमा खिच्दाखेरि अझ हामीले कलरहरू बुस्ट गरेर फोटोलाई राम्रो देखाउने तरिका तपाईहरुलाई म आज यो जी क्याममा सिकाउन गइरहेको छु। ओके, यसको लागि तपाईहरुले यहाँनिर जी क्याममा एउटा कन्फिग फाइल भन्ने रहेको छ। यसको लागि तपाईहरु जी क्याममा गएर यहाँनिर सेटिङमा जानुहोला। सेटिङमा तपाईहरु गइसकेपछि ओके, सेटिङमा जानुहोला। जस्तै हेर्न सक्नुहुन्छ म यहाँनिर सेटिङमा गइरहेको छु। सेटिङमा गइसकेपछि तपाईहरु यहाँनिर माथि रहेको छ एउटा अप्सन तपाईहरुको कन्फिग भन्ने रहेको छ। तपाईहरुको अरू भर्जन छ भने तल आउन सक्छ, वा तपाईहरुलाई यही भर्जन चाहिन्छ भने यसको पनि मैले लिङ्क तपाईहरुलाई भिडियोको तल डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क दिएको हुन्छु, त्यहाँबाट तपाईहरु यो डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर कन्फिगमा जानुहोला। कन्फिगमा गएपछि यहाँनिर लोडमा क्लिक गर्नुहोला। लोडमा क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो यहाँनिर कन्फिग फाइल सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्फिग फाइल चाहिँ यो रहेको छ, न्यू टेक DSLR XML भन्ने मैले राखिदिएको छु। तपाईहरुले कन्फिग फाइल चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। कन्फिग फाइल डाउनलोड कसरी गर्ने म तपाईहरुलाई भिडियोमा सिकाउने छु। अवश्य पनि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र कन्फिग फाइल हेर्न सक्नुहुन्छ यो रहेको छ। कन्फिग फाइलभन्दा अगाडि हाम्रो भिडियो कस्तो सुट गर्दैछ, फोटो कस्तो क्लिक गर्दैछ, त्यो म तपाईहरुलाई लाइभ यहाँनिर आउटडोर क्लिक गरेर देखाउन गइरहेको छु। ओके, म फाइनली यहाँनिर आउटडोर आइसकेको छु। म तपाईहरुलाई मेरो यहाँनिर क्यामेरा जी क्यामेरा छु। अहिले चाहिँ फोटो कस्तो सुट भइरहेछ, यो फोटो चाहिँ कुनै पनि कन्फिग फाइल चाहिँ एड नगरिकन रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो टाइपको छ भने अब हामी यसमा कन्फिग फाइल चाहिँ एड गर्न गइरहेको छौँ। त्यसको लागि तपाईँहरू यहाँनिर सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँनिर कन्फिगमा जानुहोला। कन्फिगमा गइसकेपछि तपाईँहरू यहाँनिर लोडमा जानुहोला। त्यसपछि तपाईँहरूले डाउनलोड गर्नुभएको कन्फिग फाइल सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने बित्तिकै तपाईँहरूको क्यामेरा यहाँनिर केही, त्यसपछि तपाईँहरूको यहाँनिर क्यामेराले यहाँनिर रेडी हुनेछ हाम्रो कन्फिग फाइलको साथमा। अब हेर्न सक्नुहुन्छ अघिकै फोटो जुन रहेको छ, अहिले चाहिँ यो फोटो चाहिँ अझ बुस्ट भइसकेको छ। अब हामी यसलाई क्लिक गर्छौँ। फोटो क्लिक गरिसकेपछि यसको जुन रिजल्ट हुन्छ त्यो रिजल्ट हामी हेर्न गइरहेका छौँ। ओके, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर कन्फिग फाइल हामीले एड गरिसकेपछि फोटो एकदम नै बुस्ट भएर आएको छ। एकदम नै हाई क्वालिटीको फोटो यहाँनिर तपाईँहरूले पाउन सक्नुहुनेछ। यस फोटोलाई एकदम प्रोफेसनल तरिकाले खिच्न चाहनुहुन्छ भने यो भिडियोहरू चाहिँ अवश्य पनि हेरेर तपाईँहरूले कन्फिग फाइल एड गरेर खिच्न सक्नुहुनेछ। र सँगसँगै तपाईँहरूले आउने दिनमा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नुहोला। यस्तै यस्तै भिडियोहरूको साथ आउने दिनमा अवश्य पनि भिडियोहरू तपाईँहरूलाई सिकाउनेछु। अहिलेलाई बाई।